Welcome back to my new video. आजको दिन सुरु भइसक्यो अनि बिहानै उठेर आइसक्यौँ। अब सधैँ दिन एउटै एउटै खाले हुन्छ। बिहान सकेसम्म चाँडो उठेर आउने अनि यहाँ पसलको बिहान गर्नुपर्ने कामहरू गर्ने। अब बिहान चाहिँ हाम्रो सधैँ जसो यसरी तातो पानी खाने, एक दुई ग्लास तातो पानी खाने, मन तातो पानी, त्यसपछि अरू गर्नुपर्ने कामहरू गर्ने। अब सामानहरू रेडी गर्नुपर्ने हुन्छ नि त, बिहान बिहानै सामानहरू रेडी गर्नुपर्छ। म चाहिँ अहिले मैदा मुछ्दैछु। यो चाहिँ यहाँ मैदा मुछ्दैछु। यो चाहिँ मेरो नियमित काम जस्तै नै हो। अब सधैँ तपाईँहरूले कति देखाउनु भनेर म नदेखाउँछु, आज चाहिँ देखाउँदैछु। मैदा मुछ्दैछु। मैदा मुछ्ने, किमा मोल्ने, मोमो बनाउने चाहिँ हाम्रो सधैँ काम हो, सधैँ गर्नुपर्ने काम त्यही गरिरहेको छु। अब यसरी मुछेर गुट काटेर मोमोसम्म रेडी गर्नुपर्ने हुन्छ। अब यो मैदा मुछ्छु अनि अब अरू अरू काम साम भ्याएर मार्केट गएर आएर अरू कामहरू गर्नुपर्ने हुन्छ। अब यो मैदा मुछेर सक्छु पहिला। मेरो बुढी त्यहाँ पूजा गर्दैछ बिहान बिहानै। उसको काम चाहिँ बिहान बिहान पूजा गर्ने हुन्छ। मेरो चाहिँ आफ्नो हुन्छ पूजा गर्ने। नजिकै मन्दिर पनि छ नि त, नजिकै गणेश मन्दिर छ, सूर्यविनायकको गणेश मन्दिर। हाम्रो चाहिँ एउटा काण्ड भइसक्यो है गाइस। यो मिक्सचर अचार पेल्ने मिक्सचरको यो दाँतै भाँचिएछ यार। चारवटा हुनुपर्ने एउटै छैन। अचार अलि तातो तातो थियो पेलेको, त्यसको दाँत एउटा गयो, पुरै भराङ राङ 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 गर्छ। के भयो भनेर यसो अचार खल्याएर हेरेको त यसको दाँतै गएछ यार। अब कसरी अचार पेल्ने होला? मिक्सचरको दाँत भाँच्यो भने एउटा दाँत भाँच्यो, त्यो दाँत भाँच्यो भने फेरि अचार हालेर पेल्यो, हेरौँ कस्तो पेल्छ, आवाज कस्तो गर्छ है त। पेल्न त पेल्ला जस्तो छ, तर एकदमै भाइब्रेट गरिरहेको छ। त्यसको एउटा दाँत भाँच्यो भने पेल्न चाहिँ पेल्ला जस्तो छ। अब पहिला जस्तो धेरै धेरै पेल्न चाहिँ मिलेन नि त। अब एकदमै धेरै थर्किँदो रहेछ। धेरै धेरै पेल्यो भने चाहिँ निस्केर जान सक्ने सम्भावना हुन्छ नि त। त्यो ठिक्क ठिक्क मात्रै पेल्नु पर्ने भयो। अब त्यो बनाएर ल्याउँदा हुन्छ कि के हुन्छ त्यो थाहा छैन।
बच्चा लाग्ने यस्तो राख्यो भने त लाटा हुन्छ के हात यस्तो यस्तो।
हजुर, कस्तो भयो
लाटा हुन्छ हात, एकैछिनमा छोड्छ।
हाम्रो यो मिक्सचरको यो यसको दाँत त भाँच्यो, र पनि हामीले अब जबरजस्ती पेलिराखेको थियौँ नि त। अब हुन्छ, अब अलिअलि थोरै थोरै भयो भने पेल्ने भनेको। यसको यो पछाडिकै झरी गयो भने ए छैन यहाँ त, यस्तो पनि हुँदो रहेछ है।
यता ल्याऊ।
अब यसको के काम छैन। खाना आइसकेको छ गाइस, खाना के आइसकेको छ? तिते करेला र आलुको तरकारी, अचार, खाना यहाँ डाला छ। खाना लागेको है। सानो तिमी के गर्दैछौ यहाँ?
हामी आफ्नै भ्लग हेर्दैछौँ।
उसले चाहिँ यहाँ हामी अस्ति त राति उता बानेश्वर गएको थियौँ नि त, त्यो भ्लग हेर्दो रहेछ। माइती घरबाट हामी फेरि फर्किसक्यौँ। अब त्यही अब आफ्नो भ्लग आफै हेर्ने बस्ने, अब पसलमा काम गर्ने त्यही भइरहेछ। अब हेरौँ कुनै बेला बाहिरतिर गएको बेला बाहिरतिर गएर भ्लग स्लग बनाउनुपर्छ। अब काठमाडौँमा गर्मी चाहिँ एकदमै धेरै बढ्यो। अब अझै जेठ महिना, असार महिना, साउन महिनामा झन् कति धेरै गर्मी हुने हो। हेर्नु न यस्तो चिर चिर पसिना पसिना आउँछ। त्यही किचनमा काम गर्दा त यस्तो धेरै गाह्रो हुन्छ, गर्मी हुन्छ। अब बाहिर काम गर्नेलाई कस्तो होला, झन् कति धेरै गाह्रो होला होइन।
अहिले टोक्छ है हेर्नु। डराउँदैछ त बिचरा।
काली खैरे।
नक्कली चाहिँ छैन है बिचरा।
हामी चाहिँ यो
टोक्छ अहिले दिपक, लगाउनु हात लगाउनु भन्छ।
खैरेहरूलाई, खैरे यो कालीलाई सधैँ बिस्कुट दिन्छौँ, बेलुका बेलुका खान्छन् धेरै,
टोक्छ।
आरामले खान्छ। तिनवटा छ आज, एउटा चाहिँ कहाँ गयो? यसको नाम चाहिँ खैरे हो, यसको नाम काली, एउटा नक्कली भन्ने छ। नक्कली कहाँ गयो आज? नक्कली खै छ नि?
आज खाइसकेपछि आउँछ, खाइसकेपछि आउँछ, त्यसो खाइसकेपछि।
नक्कली खै? त्यो चाहिँ गणेश मन्दिर छ, खाइसक्यो यसले,
म कन्याउँदैछु तँलाई।
ज्ञानी छ, ज्ञानी छ। हामी चाहिँ पसलबाट घर आइसक्यौँ। पसलमा कामहरू सबै कुरा भ्यायौँ। आज धेरै अब बिजी बिजी भएर त्यस्तो धेरै भ्लगसल्ग बनाउनु पाइनँ। जति पायौँ तपाईँहरूले देखिहाल्नुभयो। अब हामी चाहिँ आज घर आएछौँ। म चाहिँ नुहाएर, धेरै गर्मी छ नि त, त्यही भएर नुहाएर आएर बसिरहेको छु। मम्मी यहाँ साग केलाउँदै हुनुहुन्छ। हामीले साग लिएर आएको थियौँ। मलाई यो फापरे साग चाहिँ एकदमै धेरै मनपर्छ। अनि फेरि त्यहाँ पसलको आन्टीले यो फापरे साग पनि हाल, के अरे यो तोरीको साग पनि हालिदिनु भएछ। मम्मी हेलो भनिदिनु त, हेलो।
Hello, hi.
Mummy यहाँ साग केलाउँदै हुनुहुन्छ। अब आजलाई चाहिँ यति नै। अब यहाँ खाना पनि आइसक्यो। आज फापरे साग पाकेछ अनि खाना पाकेछ।
अँ।
ओके, आजलाई चाहिँ यति नै। भोलि अब next day next time next भ्लगमा भेटौँला। आजलाई चाहिँ बाई बाई। मेरो भ्लग कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। आजलाई बाई बाई,